केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड या त एबिसी नयाँ पुराना जोगीहरू तँलाई त फालिदिन्छ जनताले यार। तपाईँ अहिलेको यो युगमा राजा आऊ देश बचाऊ, कहाँ बचायो देश? नाला पानी, लिपुलेख, लिम्बिया धुरा, काला पानी, सुस्ताहरू बेचेको कसले? फेरि म मान्छे बन भनेको त मान्छे बन, राष्ट्रपति बन्छु भन, प्रधानमन्त्री बन्छु भन, रैती बन्छु, दास बन्छु बन, तर नेपालमा राजा आउँदैन। राजा चाहिन्छ भने तेरो घरमा लगेर राख, पूजा गर क्या। अनि मङ्गलसिंह प्रजालाई फेरि मैले पठाएको छु, तँलाई भेटेँ भने काट्छु, मार्छु, सिद्ध्याइदिन्छु। ए भाइ, ए भाइ हो, सिद्धेर आएको, सिद्ध्याउन हिँडेको मान्छे हो, सिद्धिन हिँडेको मान्छे हो, फेरि मलाई छु सिद्ध्याइदिए, बाँकी छोडेछ भने 3 पुस्ता खत्ता पारिदिन्छु। पनि छैन, राजा तपाईँ हो, म हो, तर होइन, सेवक हो, जनताको नोकर हो।
त्यही त अहिलेको गणतन्त्रका तपाईँले नै भन्नुभयो शासकहरू चाहिँ सेवक हुन पर्ने हो, तर सेवक नभएर यहाँ चाहिँ शासकभन्दा पनि एकदम सामन्ती शासक भयो नि त, राज संस्थाभन्दा पनि तानाशाही भयो अहिलेका शासकहरू। जनताहरूले सरकारप्रतिको वितृष्णा राख्नु पनि त स्वाभाविक नै होला नि, होइन र?
त्यही त गणतन्त्रमा जनताले भोट आएर पठाएको मान्छेहरू मासु भात खाँदै, मासु भात खाने पैसा लिने गरेर जिताएको जनप्रतिनिधिहरू कोही छोटे राजा पल्टिन खोज्छ भने त्यसलाई पनि लात आएर खेद्ने हो नि त। अनि
हामीसँग मङ्गल सिंह प्रजा हुनुहुन्छ। मङ्गल सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यति बेला तपाईँ भ्रिकुटी मण्डपमा भेटिनु भएको छ समाजवादी मोर्चाको कार्यक्रममा। यो समाजवादी मोर्चाको कार्यक्रम खास उद्देश्य के हो सर, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
मान्छे बन्न नसकेको रैती दासहरूले मरेको राजा ल्याउँछु भनेपछि पछाडि मरेको राजा आउँदैन होइन।
हजुर,
मरेको कुनै पनि वैज्ञानिक रूपबाट वैज्ञानिक हेर्दा पनि कुनै पनि चिज क्या होइन, तपाईँको बगेको खोला फर्किँदैन क्या हो। त्यस्तै मरेको कुनै पनि राजा यो देशमा आउन सम्भव छैन। बरु कोही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कोही ठुलो राजा पल्टिन खोजे केपी बन्ला, केपीलाई फालिदिने हो, अर्को पठाउने क्या। तर त्यो मरेको सडेको गलेको राजा अब आउँदैन। त्यसैले तिमी राजा ल्याउँछु नभन, रैती दास बन्छु नभन, महान मान्छे बन्छु भन, म आफै राष्ट्रपति बन्छु भन, कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बन्छु भनेर यो देश चलाउँछु भनेर भन। त्यसैले बेकारमा धेरै ख्याल नगर भनेर सानो झिल्को देखाउनको निम्ति मात्रै हो, आज
यो ट्रेलर मात्र त्यसो भए तपाईँहरूको
सानो ट्रेलर मात्र हो, कास्टिङ मात्र हो। फिल्म देखाउन पऱ्यो भने हेर्नुहोस्, 52देखि 62सम्मको इतिहास हेर्नुहोस्। 52देखि 62सम्म कसरी सोचेको थियो? माओवादीले युद्ध लडाइँ भएर लडेर आएको। त्यसैले धेरै बेकारमा होइन, धेरै भन्न छैन, मान्छे बन्नुहोस्।
होइन, केही राजावादीहरूले राजा आउनुपर्छ भन्दै गर्दा एउटा राजा सडकमा निक्लिँदै गर्दा तपाईँहरू यत्र राजनीतिक दलहरू डराउन पर्ने चाहिँ किन, सडकमा निक्लिन पर्ने किन प्रश्न उठिरहेछ नि त। डराएको हो तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहसँग?
ज्ञानेन्द्र शाहसँग मात्रै होइन, अहिलेको कथित दुई तिहाईको भुटानी गिरिबन्धु सरकार, जसले नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको कुलमान घिसिङलाई फाल्यो, जसले बिचौलिया दलाल बिजुली चोर मारवाडीहरूलाई पुरै सेटिङ मिलायो होइन तपाईँको हो, त्यसको विरुद्धमा पनि हो। एक त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुटे राजा पल्टिन खोजेको, पल्टिरहेको केपी ओली अहिलेको सरकार र मरिसकेको, सडिसकेको, सिद्धिसकेको त्यो राजालाई ल्याउँछु भने दास रयतको विरुद्धमा सानो आगोको झिल्को हो। हेर्नुहोस्, मान्छे बन्नुहोस् भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू। ठिक छ, तपाईँ राजा आऊ भनेर तपाईँको पेट पाल्नुहोस् हो, खाजा खानुहोस्, ठिक छ, तर राजा कहिले आउँदैन। यदि राजा आयो भने तपाईँ र मेरो मरेको, जसले नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको कुलमान घिसिङलाई फाल्यो, जसले बिचौलिया दलाल बिजुली चोर मारवाडीहरूलाई पुरै सेटिङ मिलायो होइन तपाईँको हो, त्यसको विरुद्धमा पनि हो। एक त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुटे राजा पल्टिन खोजेको, पल्टिरहेको केपी ओली अहिलेको सरकार र मरिसकेको, सडिसकेको, सिद्धिसकेको त्यो राजालाई ल्याउँछु भने दास रयतको विरुद्धमा सानो आगोको झिल्को हो। हेर्नुहोस्, मान्छे बन्नुहोस् भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू। ठिक छ, तपाईँ राजा आऊ भनेर तपाईँको पेट पाल्नुहोस् हो, खाजा खानुहोस्, ठिक छ, तर राजा कहिले आउँदैन। यदि राजा आयो भने तपाईँ र मेरो मरेको हजुरबाउ पनि पक्कै आउनेछ। हाम्रो अहिले हामी जवान छौँ नि,
कस्तो राजा आयो भने हाम्रो मरेको हजुरबाउहरू पनि आउँछ भन्नुभयो, यो चाहिँ कुन अर्थमा?
अनि मरेको राजा फर्किन्छ भने, नभएको राजा आउँछ भने अनि तपाईँको त्यो के अरे अब के अरे हाम्रो मरेको हजुरबाउ पनि आउनु पर्दैन। त्यसैले विज्ञानभन्दा विपरीत जान भएन क्या। वैज्ञानिक किसिमबाट हेर्नुहोस् त, सामान्य हेर्नुहोस् त। तपाईँले मलाई सोध्नुभयो भने यार घाम त पूर्वबाट झुल्किने घाम पश्चिमबाट झुल्क्यो भयो भने मैले पताउँछु। त्यसैले अवैज्ञानिक कुरा कसैले गर्न भएन। राजा आउँदैन, राजा कोही पनि छैन, राजा तपाईँ हो, म हो, तर होइन, सेवक हो, जनताको नोकर हो।
त्यही त अहिलेको गणतन्त्रका तपाईँले नै भन्नुभयो शासकहरू चाहिँ सेवक हुन पर्ने हो, तर सेवक नभएर यहाँ चाहिँ शासकभन्दा पनि एकदम सामन्ती शासक भयो नि त, राज संस्थाभन्दा पनि तानाशाही भयो अहिलेका शासकहरू। जनताहरूले सरकारप्रतिको वितृष्णा राख्नु पनि त स्वाभाविक नै होला नि, होइन र?
त्यही त गणतन्त्रमा जनताले भोट आएर पठाएको मान्छेहरू मासु भात खाँदै, मासु भात खाने पैसा लिने गरेर जिताएको जनप्रतिनिधिहरू कोही छोटे राजा पल्टिन खोज्छ भने त्यसलाई पनि लात हानेर खेद्ने हो नि त। अनि त्यो छोटे राजा पल्ट्यो भनेर अर्को त्यो मरेको कुहिएको नभएको राजा खोजेर पाउँछ त? पाउँदैन। त्यसैले अहिले केपी ओलीले कति दुई तिहाईको नाममा दुई तिहाई होइन नि, फेरि आज दुई तिहाई जम्मै बाहिर छ क्या। त्यो अब भोट हालिदियो, दुई तिहाई देखेको छ अङ्कमा, तर दुई तिहाई छैन, जता पनि गाली हो। अहिलेको सरकारलाई जता हेर्नु तपाईँ, यता जाऊ फेसबुकमा जाऊ, सामाजिक सञ्जाल टिकटकमा, बाहिर तपाईँ कुनै कार्यक्रममा केपी चोर देश चोर, अलाचिना ऐजेहरू अभिश्राप हो, हार्दिक श्रद्धाञ्जली र्याप, योभन्दा के छ इतिहासमा यस्तो बेइज्जत सरकार कोही थियो? पहिला पहिला अलिअलि गाली हाम्रो प्रचण्डले पनि गर्थ्यो, अरूले पनि गर्थ्यो होला, यस्तो यो अन्तर्राष्ट्रिय बेइज्जत कहिल्यै भएको थिएन। आज यही दुई तिहाईको सरकारले गर्दाखेरि राजाको रैतीहरू बौलाइरहेको छ। राजा आउँदैन क्या, बेकार
भनेपछि केपी ओलीकै कारण हो अहिलेका राजावादीहरू सलबलाएको, मनोबल बढेको,
केपी ओलीको कारण। अनि राम्रो काम गर्ने हो त, राम्रो काम गर्ने कुलमान घिसिङलाई हानेको हाने 5 पटक त स्पष्टीकरण सोधे यो ऊर्जा मन्त्री दीपक खड्का, काला चड्का भन्ने मान्छेले। तर दीपक खड्काज्यू, तिमी जतिसुकै गुन्डा बोकेर बस, जतिसुकै सुरक्षा घेरामा बस, यदि जनताले चाह्यो भने मा कसम 5 मिनटमा काम तमाम पारिदिन्छ। हेर्नुहोस्, यो देशको काङ्ग्रेस एमाले राजतन्त्रहरूसँग लडेर आएको नेपाली जनता, 10 वर्षको युद्ध, 19 दिनको जनआन्दोलन, पटक पटकको 7 साल, 17 साल, 36 साल, 46 साल क्रान्ति गर्दै आएको नेपाली जनतालाई होइन, तपाईँ जोसुकै होस् क्या, केपी ओली होस्, तपाईँ शेरबहादुर देउवा होस्, एवं प्रचण्ड नै होस्, या त अहिले नयाँ आएको रासोपाको रवि लामिछाने, बालेन हर्क, जोसुकै होस् क्या, फुटे राजा पल्टिन खोजेपछि जनताले हान्छ, हान्छ के सर, हान्छ के, सेवक बन न भने क्या, सेवक बन्नु पर्यो, नोकर बन्नु पऱ्यो क्या होइन। जनताको भोट रक्सी र मासुमा किन्ने, भ्रष्टाचार गर्ने, अनि फेरि त्यहाँ जाने, नहुने काम गर्ने बाहेक त्यही भएर अहिले जे जति भयो नि केपी ओलीकै कारणले गर्दाखेरि हो। केपी ओलीको ठाउँमा अन्य तपाईँको कोही प्रधानमन्त्री हुन्थ्यो भने यस्तो यो बेइज्जत हुन्थेन क्या। राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत, जता गयो चोर, देशको प्रधानमन्त्रीलाई यार चोर आयो चोर आयो, मान्छे बिरामी भयो भने किन बिरामी मात्रै भएको, पुक्लुकै मर्नु पर्दैन यस्तो भनिदिन्छ, यस्तो हुन्छ यार।
सरकारप्रति वितृष्णा बढ्यो।
त्यही भएर राजावादी भन्नुहोस् कि गाँजावादी भन्नुहोस्, रैतीवादी भन्नुहोस् कि दासवादी भन्नुहोस्, हो तिनीहरू त्यतिकै बौलाएको, तर आउँदैन राजा, कहिले आउँदैन।
जस्तो कि अब यति बेला धर्मनिरपेक्षता पनि त सङ्कटमा पर्यो भन्छ, हिन्दू राष्ट्र आउनुपर्छ भनेर माग गरिराखेको अवस्था छ। के होला त मङ्गलजी, राजा ल तपाईँहरूले राजालाई स्वीकार्नु भएन, हिन्दू राजालाई, हिन्दू राजा के भन्छ, हिन्दू राज्यलाई त स्वीकार्नु होला नि त।
हिन्दू राज्य, हिन्दू राज्य होइन यो, कुनै पनि धर्मको, कुनै पनि जातिको, कुनै पनि भाषाको राज्य हुँदैन भने। त्यही भएर हामीले 10 वर्षको जनयुद्धले नयाँ संविधानले धर्म निरपेक्षता राष्ट्र घोषणा बनाइदिएको। त्यो भने के हो? तपाईँ बुद्ध मान्नुहोस्, म हिन्दू मान्छु, अर्कोले क्रिस्चियन मान्छ, अर्कोले होइन। यो अन्त यार कुनै एउटा धर्मको ल मानिलिउँ, हिन्दू राज्यलाई भोलि गएर हिन्दू राज्य दिउँ, फेरि भोलि गएर बुद्ध राज्यले मलाई बुद्ध राज्य हुन्छ के? क्रिस्चियनले हाम्रो पनि छ 30 लाख जनसङ्ख्या छ भन्यो भने हुन्छ के? लड्ने हो, धर्म धर्ममा लड्दै बस्ने हो। त्यसैले वाहियात न हिन्दू राज्य आउँछ न के आउँछ, न हिन्दू राज्य अहिले पनि छ त। धर्म निरपेक्ष भनेको हिन्दू, बुद्ध, क्रिस्चियन, मुस्लिम सबै जे जे मान्छ सबैको राज्य हो यो। तर कहिले आउँदैन क्या। फेरि के भन्नु हेर्नुहोस्, जसले यो देशको हिन्दूको तपाईँको चाहिँ मूर्ति चोरेर बेच्यो त्यही पो हिन्दू राज्य चाहियो भन्छ।
कसलाई, कसको इसारा कोतिर हो तपाईँको, ठ्याक्कै भन्नुहोस् होइन, हजुर स्पष्ट बनाउनुहोस् न, कसको कुरा गर्दै हुनुहुन्छ?
नै तपाईँलाई थाहा होला त, हिन्दू राज्य माग्नेहरूले मूर्ति चोरेर बेचे होइन,
कमल थापाको कुरा हो?
कमल थापा होला, राजा महाराज होला, को को होला, तपाईँलाई थाहा होला त।
हजुर,
अनि त्यहीलाई फेरि हिन्दू राज्य चाहियो भन्छ। हिन्दू राज्य हो यो, हिन्दू राज्य हो, क्रिस्चियन हो, मुस्लिम हो, सबै कुरा हो, तर एकल कुनै पनि धर्मको राज्य हुन सक्दैन, असम्भव। त्यस्तो भयो भने त्यसको भोलिपल्ट यो युद्ध हुन्छ। राजा कहिल्यै आउँदैन, तिम्रो राजा छैन, राजा नभएको देश त्यसमा राजा आउँछ भने फुटे राजा पल्टिने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड या त एबिसी नयाँ पुराना जोगीहरू तँलाई त फालिदिन्छ जनताले यार। तपाईँ अहिलेको यो युगमा राजा आऊ देश बचाऊ, कहाँ बचायो देश? नाला पानी, लिपुलेख, लिम्बियाधुरा, काला पानी, सुस्ताहरू बेचेको कसले?
तपाईँले यो भन्दै गर्दा यति बेला दशौं लाख जनताहरू तीन कुनेमा ओर्लिराखेका छन् राजा फर्किन पर्छ भनेर,
10,000 भन्नुहोस्।
उहाँहरूको दाबीलाई त 10 लाख ओह्राल्छौँ भनिराखेका छन्।
तपाईँ राजावादीबाट खटन पटन भएको पत्रकार हो, सुन्नुहोस् यहाँ, राजावादीको 10 लाख यदि यहाँ मान्छे आयो भने छ भने मा कसम म त्यसको भोलिपल्ट म के अरे तपाईँको चाहिँ राजतन्त्र फर्क्यो भनिदिन्छु, म आफूले भनिदिन्छु। चुनावमा गयो एक भोट आउँछ, आफ्नै बुढीले भोट दिँदैन, अझ 10 लाख। नुवाकोटमा अस्ति उपनिर्वाचनमा राजावादीको हलो चुनाव चिन्हबाट चुनावलाई एक भोट आएको, उसकै बुढीले भोट हालेन, उसकै बाउले भोट हालेन, त रैती बन्छस्, त दास बन्छस्, तँलाई दिउँला भोट भनेर भोट दिएन। आफ्नै बुढीले उसले पनि त्यो रैतीलाई एक महिनासम्म सँगै सुत्न दिएन होला। त्यस्ता मान्छेले रैती के भन्ने, राजा छैन कि? तपाईँ कति प्रश्न गर्नु, राजा छैन, आउँदैन। राजा तपाईँ हो, म हो, सेवक हो, जनताको सेवक हो। म पनि सेवक बने ठाउँमा पुग्यो भने सेवक बन्यो मलाई पनि ओहो सही गरेर भनिदिन्छ, नत्र मलाई लात हान्न खोज्छ। यो हो नि त। बेकामा राजा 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 आऊ भने त खाजा खाएको छ, राजा आऊ भने त गाजा तान्ने निर्णय छ। केही पनि होइन मित्र। कोही राजावादी बन्ने, कोही घन्टी बोक्ने, कोही हस्यातरा बोक्ने, कोही रुखको सराइमा बस्ने, कोही सूर्यको घाम ताप्ने, कोही नयाँ भन्ने, कोही पुरानो भन्ने, पेट पाल्ने हिँड्ने, यहाँभन्दा अन्य केही हो भने केही छैन। बरु तपाईँलाई म भन्न चाहन्छु, अब एकपटक तपाईँलाई भनिदिन्छु, 10 वर्ष नेपालको इतिहासमा सबैभन्दा ठुलो क्रान्ति गरेको, 10 वर्षको युद्ध लडेको महान यो युगकै महान नेता, पृथ्वीको दोस्रो नेल्सन मण्डेला प्रचण्ड हो नि, 10ले युद्ध लड्ने साहस गर्यो यार। हो, उसको वरिपरि आउनुहोस् देश बनाउने हो भने, नत्र
होइन, गणतन्त्रले जनतालाई आशा दिन सकेन, अवस्था परिवर्तन गर्न सकेन, तन्त्र मात्र फेरियो, के भन्नुहुन्छ त्यो बारे?
त्यही त मैले भनेको क्या, तपाईँलाई मैले राम्रो गर्न सकेन भने मेरो छोराले हजुरलाई खोजेर पाउँछ, हजुरमा मरिसक्यो क्या, अर्को नयाँ खोज्ने भन्दैछु त पटक पटक। गणतन्त्रले ठिक छैन भने यो गणतन्त्रमा राज्यमा तपाईँको ठुटे राजा पल्टेको कोही छ भने त्यसलाई फाल्ने हो नि त, अर्को जनताको स्वच्छ तपाईँको चाहिँ सेवकलाई पठाउने हो होइन। घाँटी सुकिसक्यो, अन्य केही प्रश्न छैन होला होइन, घाँटी सुकिसक्यो, किनकि त्यही भएर राजा आउँदैन छैन।
आज कति जनता ओर्लिँदैछन् यति स्पष्ट बनाइदिनु। समाजवादी मोर्चाले आज समाजवादी मोर्चाको समर्थनमा होइन, तपाईँले नै भन्नुभयो आज चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ, गणतन्त्र रहनुपर्छ भन्न आज कति जनता तपाईँहरूको साथमा यहाँ ओर्लिँदैछन्, स्पष्ट बनाइदिनुहोस्।
कमसेकम 2 लाख मान्छे यहाँ आएको छ, त्यही पनि जम्मा बागमती प्रदेश र तपाईँको वरिपरिको मान्छेमा मात्रै। यदि हेर्नुहोस्, गणतन्त्रको विरुद्धमा कसैले ठाडो औँला देखाउँछ, कर्की नजरले हेर्छ भने मात्रै पनि फेरि मित्रहरू यो सानो योगदानले होइन नि, हाम्रा कैयौँ चेलीबेटीहरू बलात्कारमा परेर मरेको छ, हाम्रा कैयौँ आमाहरूको होइन तपाईँको चाहिँ के अरे काख रित्तिएको छ, कैयौँ चेलीबेटीको सिन्दुर पुछेको छ। त्यसरी ल्याइदिएको व्यवस्थामा फेरि म मान्छे बन भनेको त, मान्छे बन, राष्ट्रपति बन्छु भन्, प्रधानमन्त्री बन्छु भन्, रैती बन्छु, दास बन्छु बन, तर नेपालमा राजा आउँदैन, राजा चाहिन्छ भने तेरो घरमा लगेर राख, पूजा गर क्या। अनि मङ्गलसिंह प्रधानलाई फेरि मैले पठाएको छु, तँलाई भेटेँ भने काट्छु, मार्छु, सिद्ध्याइदिन्छु। ए भाइ, ए भाइ हो, सिद्धेर आएको, सिद्ध्याउन हिँडेको मान्छे हो, सिद्धिने हिँडेको मान्छे हो, फेरि मलाई छु सिद्ध्याइदिए, बाँकी छोडेछ भने 3 पुस्ता खत्ता पारिदिन्छु, अन्य मेरो केही पनि छैन। हस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद यहाँलाई यो समय।